है मेरो दुईजना मालिकहरूलाई फर्स्टमा ल म्याम। बिहानभरि काम गरेर थाक्यो होला, घर भद्रगोल पारेर होइन। राम राम राम, यो के गरेको? What is this? अनि किन पानी चाहिँ पोखाएको? राम राम राम। यो हिजो लुगा बिगार्ने साथीहरू, यस्तोको रस पोखिएको, त्यसको के अरे छिटाले लागेको सबैमा चाहिँ त्यस्तरी लुगा बिग्रेको थियो। दुईजना मुसाहरूले त अनि गर्न गरेछ त कुनामा फोहोर थुपारेर। अँ अरे अझ ल खाऊ खाऊ, कसले फर्स्टमा खाइसक्ने है? खानासाना खाइसक्यो साथीहरू बिहानको। अब पर फेरि दाजुको घरमा प्लास्टरहरू हुँदैछ, अनि त्यहाँ यसो सामानहरू हेल्प गर्न जाम भन्दै भन्नुहुन्छ बुढोले, अनि उहाँ चाहिँ गइ पनि सक्नुभयो, अनि म पनि जान लागेको। हेर्दै गर्नु होला है हामी कसरी प्लास्टर गर्छौँ।
ओके।
वर्क प्लेसमा आइपुग्यो साथीहरू, यस्तो प्लास्टर गर्नुपर्ने छ। बुढो त्यहाँ तयार हुँदै हुनुहुन्छ। गम्बुट पनि लगाइहाल्नु भएर, गम्बुट त देखिँदैन रहेछ। गम्बुट, रेनकोट, पन्जा, टोपी, ए ज्याकेट त लाउनै बाँकी हो क्या अझै। के गर्नुहुने अब यस्तो हुलियामा?
अब स्वरोजगारी।
हँ? स्वरोजगारी। यस्तो घर यस्तो बन्दैछ यता भद्रगोल। एउटा कोठा चाहिँ प्लास्टर गरिसक्नु भएको रहेछ। सिलिङ पनि गर्नुपर्छ होइन दाजु? यो माथि सिलिङ पनि गर्नुपर्छ होइन? गर्दैन? ए हो र? ए यस्तो टोयलेट बाथरुम साँगुरो साँगुरो छ यस्तो। यतापट्टि किचन र दुईटा कोठा, जम्मा तिनवटा कोठा, टोयलेट बाथरुम, भर्याङको फ्ल्याट हो एउटा। यस्तो वायरिङहरू अस्ति साइला दाजु आउनु भएर गर्नुभएको, टक्क टक्क निकालिदिइसक्नु भएको छ तार। घर यसरी बन्छ है त साथी हो। काजलले हाँस्दै थियो, कता गयो? कहाँ गरेको?
बर हारेको छ तपाईँको त्यो फोन।
मेरो फोनलाई त छ्या पो भनिदियो त, मेरो फोनलाई छ्या भनिदिँदैछ यहाँ।
आयो, त्यही जोगाउँदैछु।
त्यो भत्की जाँदैन अनि?
जोगाउँदै जोगाउँदै गर्दा पनि भत्क्यो भने म के जान्नु।
त्यसकै कमजोरी त्यो होइन। यहाँ कुनामा बसी गएर यसो नहेरे पनि बजाइदेऊ है।
हेर्दै थिएँ पो, लाकुरी भन्ज्याङमै पो छु म त।
राम राम हो र।
हातले मर्नुपर्छ।
लाकुरी भन्ज्याङदेखि झर न तलतिर। किचनको मात्रै मसला पिसेर भएन साथीहरू, यहाँनिर ढलानको मसला पिस्न आएको। अफ अफ मास ल्याउनु भएन तपाईँले पनि? चाहिने रहेछ त सिमेन्ट। हजुर, त्यही भने हुँदैन, त्यो त चिनेकै मान्छे हो।
मेरो कति भएको थिएन?
पेडलवाला चाहिँ नगर।
राम राम राम।
लो
अब फेरि आमाको हातको पिठा खाने
कहाँ?
थाली कि मलाई गएर भन।
बन्द आएको त्यति साह्रो
दिवेश उहाँले हेर्नुहुन्छ नि त भिडियो रहेछ, अनि मलाई घरिघरि कल गरेर खतरा रहेछौ तिमी भन्नु थियो। अस्ति नै धरानको भिडियो हेर्नुभएछ क्या अनि गणेश अङ्कलहरू भएको बेलाका।
हामी सबै खतरै खतरा छौँ नि, कसलाई के थाहा छ र यहाँ।
मजाले सजिलै टाँसिन्छ होइन, बेकारमा ड्याम कुट्याम हान्दाको भएर।
मोबाइल कसले त्यो हाम्रो फुपू जापान गएर घट्नु भयो कि क्या हौ?
अस्तिको भिडियो ए फोटोमा त म पनि त्यस्तै लागिरहेको थियो।
किन त विदेश गएर मोटाउनु छ त?
मैले त अघि नै पो देख्दै थिएँ, होइन घट्नु भयो जस्तो लागेर नि।
उनीहरूलाई हाल न कि
अहिले भरे हालेर सिधाइहाल्छ।
फुकोमा अहिले हालेर सिधाइहालेको
के हो यो भयो यतिको भए?
हुँदैछ चाहिँ सकेको छैन। बाबै ठिक छ नि होइन? बाबैलाई भनेको
ठिक छ बा, ठिक छ।
ले बाउले त मलाई माथि अर्को काम पो अराउनु भएको थियो त। म त अहिले पो याद आयो
के
माथि पनि यस्तो छ नि त, अनि त्यो जम्मा गरेर बोराले छोप भन्थे।
पढिन्छ नि त्यो भरे?
ए मजाले
अलिक साह्रो चाहिँ छिटो गराइदिने भरे अलिक अस्ति म त्यसै गरेको हो क्या,
हुन्छ नि, अडिन्छ नि कि बेसरी थिच्नुपर्छ,
हुन्छ, पर्दैन।
हान्नै पर्दैन नि।
अलिअलि मात्रै थिच्ने होइन बाउ।
हान न, जति अडिन्छ अडिन्छ, त्यसपछि फेरि थप्नुपर्छ। चेपभित्र पस्दैन त्यसरी।
अँ चेपभित्रको चाहिँ फेरि गर्नुपर्छ।
कसै पक्लक पक्लक झर्ला नि। अस्ति नानीको स्कुल जाने बाटोमा यस्तो त्यतातिको पक्लक्कै झरिरहेको थियो बाटोमा,
जति अडिन्छ हान,
चेपभित्रमा चाहिँ अलिक हान्दैछु म चाहिँ, अरू ठाउँ त मैले टारेँ।
त्यो झर्ने जति झर्छ यसरी झ्याम झ्याम हान न, यसरी
तपाईँको जस्तो हाम्रो अडिँदै अडिँदैन है बाबै,
हान्नै सक्दैन क्या हामी।
सक्दैन, जान्दै जान्दैन कि है बाबै।
यसरी।
मेरो त सबै झर्छ मेरो।
अनि गिल्लो चाहिँ टाँसिँदो रहेछ।
अहिले त्यो भिजेको छ गिलो, अहिले फेरि चिलिनु पऱ्यो नि त। नभिजेको भए ठिकै थियो, गिलो बनाउने थियो। उता भिजेको छ।
ऐ
काजल
किन भयो?
माथिको काम सकेको छैन रहेछ, माथिको मसला बटुल्ने।
क्रमशै त गरिरहेको छु नि, कहाँ छुट्यो र मेरो?
सबैको पर्फेक्ट हुनुहुँदो रहेछ होइन त बाबै?
भन्नु साथ पो झरिगयो त।
ल्या। के भयो?
त्यो पनि चाहिन्छ र उता पनि भिजाएको होइन र सुकाएको।
के हो? खै हो साह्रै कसो भएको?
अनि त्यसो कस्तो मतहरू छैन गाउँको।
आन्टीले लगाउनु भएको छ। यतिको हुन्छ होला यो लगाउनु भयो होला है।
हुन्छ।
यो चाहिँ नपखालिराख्नु है धेरै।
देख्नु भएँ मैले पनि,
ए भाउजूले बनाउनु हुँदैछ।
राम्ररी गर्नुभयो कि भएन भनेर हेर्न आएको नि।
थिचाएर
हेर्नु यहाँ एकछिनसम्म हेर्नु है, आज दिनभरिमा सिक्ने तपाईँले त्यहाँ। अब यो एकैचोटिमा यो फाल्नु मिल्छ। अहिले तपाईँले जुन यस्तो हान्नुभयो नि यसरी, यसरी अड्किन्छ।
यसरी हान्ने।
बेस मरी माया नमारी नगरी हान्ने रहेछ।
माया नगरी भन्दा नि यस्तो छर्यो भने चाहिँ झर्छ। यो चिसो बाल्ला छ अनि फोहोर हात बेल्चाले भए पनि झर्नुपर्ने। चिसो झर्दै झर्दैन नि यसरी। सुरुमा बानी हुन्छ भने नि गाह्रो भएको थियो नि। दाजुले यसो भन्दै तिनचोटि हानिदिइराखेको थियो, झरे त मर्ने, यहाँ पो थुप्रिन्छ। बल्ल बल्ल घरि हान्नु खोज्छु, उता पो पोखिजान्छ।
सबै दाजुले सिकाउनु भयो है।
दाजुले नसिकाइकन कसरी आउँछ? हात पातो नबनी जाऊ।
पास पास। धेरै पो भयो त। हामीले यति पाटा चाहिँ गरिसक्यौँ आज। यस्तो ल यहाँको त खसेछ त बुवा। यस्तो एक पाटो यतापट्टि बाँकी नै छ एउटा कोठाको पनि। यस्तो। अनि यतापट्टि चाहिँ यति हानिसक्यौँ। अर्को टोयलेटको पाटाको यो मिलाउनै बाँकी छ, बुवाले एकछिनमा मिलाउनु हुन्छ। 5 बजिहालेछ, 5:15 भइहालेछ। अब चाहिँ म गएको। बाई बाई पुकु। खै टुटु नाना खै। आज चाहिँ दिनभरि ढलानमा, ढलान होइन ढलानै भन्नुभएछ, प्लास्टरको काममा बिजी बिजी भयो साथीहरू। अनि यहाँ हेर्नुहोस् मुला यतिको सुकेको रहेछ। आज चाहिँ घाम अलि राम्ररी लाग्यो अनि साग पनि उहिले छ। अब चाहिँ आज चाहिँ गुन्द्रुक हाल्नु पर्यो भन्दैछु अनि उठाउँदैछु।
म चाहिँ आफ्नो काम गर्छु, आमा आफ्नो काम गर्नु ल।
हस्, गुन्द्रुक लगाएको है साथी हो। यत्रो बट्टामा अट्छ होला है सबै।
अच्छा।
नपत्ताको बट्टामा पनि अटी पो जान्छ त गुन्द्रुक त, खाँद्नुपर्छ नि त, त्यही भएर लाउँदैछ। तातो तातो पानीमा डुबाएर लाउनु पर्ने हुन्छ। अठा त्यस्तो हो नि त। खाँद्ने निकालिरहेको छु। ठोक्ने।
कचक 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 खानुपर्ने हुन्छ। पानी त सबै लगाइदिइहाल्नु क्या हो। यसरी हाल्नुपर्ने हुन्छ गुन्द्रुक चट्ट लाएर। पाक्यो। एक सरो साग हालेपछि यसरी खाँद्ने हो, कचक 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 यसको डाँठहरू कुचिने गरी। साग नत्र सागको डाँठ कुचाएर लाउँदा नि हुन्छ। मैले चाहिँ खाँद्दाखेरि नै कुचिजाला भन्ने हिसाबले साग कुचाएको छैन के रे। अनि मुला लगाइदिने एक सरो होइन चट्टसँग, त्यसपछि अमिलो हुन्छ कि पोहोर त मुलासँग लगाएको गुन्द्रुक कस्तो अमिलो भएको थियो। अनि मुला पनि कुचिन्छ यसरी,
मुला चाहिँ भिजाउनु पर्दैन।
पर्दैन होला त्यो धोएर सुकाएको हो, के भिजाइरहनु, तातो पानीमा पर्दैन होला भन्ने लाग्यो हो। यसरी अब फेरि साग लाउने हो। गुन्द्रुक खदाई भनिन्छ नि गाडीमा हिँड्दा कहिलेकाहीँ खाँदी खाँदी बस्नु पर्यो भने यस्तो खाँद्नुपर्छ र है साथी हो। यामार मायामार खाँद्नुपर्छ यसरी, अनि मात्रै हुन्छ गुन्द्रुक। यस्तो खाँदिन क्या हो, अझै मजाले खाँदिए जस्तो त देखिँदैन त। के गर्दैछ हौ रिचमाले? आधी पनि अटेन एउटा बट्टा ठिक पारेकोमा त। अब यसमा नअटेको चाहिँ त्यसमा लाउनु पऱ्यो भनेको, त्यो झन् सानो छ। अर्को अलि ठुलो बट्टा खोज्ने बेला भयो।
म दुईटा बट्टा ल्याइदिइहाल्छु।
कहाँ छ?
म खोजेर
लु ल्याउ त, कहाँ भेट्दो रहेछ
यो उगाइसक्छु पहिला।
बट्टामा? यति नै जस्तो छ। ए तेरिका, यस्तो 3 बट्टा भयो साथीहरू। के अरे गुन्द्रुक चाहिँ यो र यो चाहिँ रेडी गरेको थिएँ सुरुमा, बट्टा दुइटामा नअटेर यो लास्टमा लगाएको। यस्तो कस्तो हुन्छ अब पछि देखाउँछु ल म। मिठो होस्, अमिलो अमिलो होस् भन्ने लागेको हो, कस्तो बन्छ।